नेपाली कम्युनिस्ट पार्टी र अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीबाट अलग भएका राजेन्द्र कुमार श्रेष्ठ समूहबीच एकता घोषणा भएको छ। प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा आयोजना गरिएको कार्यक्रमका बीचमा नेकपाका संयोजक पुष्पकमल दाहालले उनीहरूलाई पार्टीमा स्वागत गरेका हुन्। नेकपा र जसपाबाट विद्रोह गरेर नेकपामा समाहित भएको श्रेष्ठ समूहबीच 10 बुँदे सहमति समेत भएको छ। उनीहरू बीच भएको सहमति पत्रमा मुलुकलाई समाजवादीको दिशामा अघि बढाउने र संविधान संशोधन मार्फत शासकीय स्वरूप परिवर्तन गर्ने लगायतका विषयहरू उल्लेख छन्। त्यसैगरी विगतका सबल र दुर्बल पक्षहरूको समीक्षा गर्दै अब बन्ने एकीकृत पार्टीले नेपाली विशेषताको समाजवादलाई आफ्नो मूल कार्यक्रमको रूपमा अंगीकार गर्ने निर्णय गरिएको छ। त्यस्तै पहिचान र अधिकार सहितको संघीय समाजवाद गणतन्त्रको प्राप्तिको रणनीतिक लक्ष्य पूरा गर्न सडक, सदन र सरकार तीनवटै मोर्चाबाट संघर्ष गर्ने प्रतिबद्धता नेताहरूले जनाएका छन्। एकता कार्यक्रमलाई सम्बोधन गर्दै नेकपाका सहसंयोजक माधव कुमार नेपालले जेनजीहरूलाई आफ्नो पार्टीमा आउन आह्वान गरेका छन्। त्यस्तै उनले आफ्नो पार्टी प्रतिदिन प्रतिदिन आम नागरिकको आकर्षण बढ्दै समेत गएको दावी गरे।
कतिपय व्यक्तिहरूलाई लागेको थियो। तत्कालीन समयमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पहल गरेको यो एकता टिक्नेवाला छैन, यो गर्न पनि हुँदैन भनेर उनीहरूले सत्तो सराप गरेका थिए। यो सफल हुँदैन भनेका थिए। तर दिन बितेको छैन, हप्ता बितेको छैन, महिना बितेको छैन, त्यो अत्यन्तै उचित थियो भन्ने कुरा पुष्टि भइरहेको छ। भोलिदेखि हामी कार्यक्रम गर्न गइरहेका छौँ, सन्देश सभाको कार्यक्रम। र पहिलो सन्देश सभा हामी सुदूरपश्चिम प्रदेशको धनगढी मैदानमा हामी गर्न गइरहेका छौँ।
त्यस्तै नेकपाका संयोजक पुष्पकमल दाहालले समेत सक्रिय राजनीति गर्ने वातावरण बने पदमा रहिरहनुपर्छ भन्ने मानसिकतामा आफूहरू नरहेको बताएका छन्। अन्तिम समयसम्म आफूहरू सक्रिय भूमिका निर्वाह गर्ने आकांक्षामा रहेको उनले बताए।
मैले यसो भन्दै गर्दा पदमा बसिराख्न खोजे भनेर फेरि त्यताबाट आरोप गरिन्छ, यो पद छोड्नै नसक्ने, हामी पद भइराख्न पर्छ भन्ने छैन। हामीलाई सक्रिय राजनीति गर्ने वातावरण बन्यो भने पद हाम्रो लागि ठुलो कुरा होइन। पदमा नभएर पनि विश्वमा ठुल्ठुला नेताहरूले राष्ट्र निर्माणमा ठुलो भूमिका खेलेका छन्। हामीले उत्तरतिर हेऱ्यौँ भने तेङ सियाओपिङ देख्छौँ, पदमा थिएनन्, तर तेङ सियाओपिङलाई साँच्चै नै आधुनिक चीन निर्माणको एउटा आर्किटेक्ट मानिन्छ, त्यही सम्मान छ।
नेकपामा प्रवेश गर्ने क्रममा बोल्दै राजेन्द्र श्रेष्ठले प्रत्यक्ष निर्वाचित कार्यकारी र विज्ञहरूको मन्त्रीमण्डल सहितको सरकार आफूहरूको समान एजेन्डा भएकाले एकता गरेको बताए। राजनीतिक स्थिरता बिना देश समृद्ध नहुने तथा सुशासन कायम गर्न नसकिने उनको भनाइ छ।
पछिल्लो स्थितिमा हेर्ने हो भने अब राजनीतिक स्थिरता भएन भने देशको समृद्धि हुँदैन, आर्थिक समृद्धि हुँदैन, सुशासन हुँदैन, सर्भिस डेलिभरी दिन सकिन्न। किन भन्दा 6-6 महिनामा सरकार परिवर्तन भएर आउँछ सुशासन। त्यसैले अब प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ, शासकीय स्वरूप परिवर्तन हुनुपर्छ। त्यसरी विज्ञहरूको मन्त्री परिषद हुनुपर्छ ताकि अर्थविदहरू अर्थमन्त्री बनोस्, कानुनविदहरू कानुन मन्त्री बनोस्, विकासका अभियन्ताहरू विकास मन्त्री बनोस्। अनि यो कुरा कसले चाहिँ उठायो त? एमाले उठाएको छ, त्यो काङ्ग्रेसले उठाएको छ भने यसको कुरा आज उठाएको छ नेपाली कम्युनिस्ट पार्टीले। त्यसकारण हामीले नेपाली कम्युनिस्ट पार्टी नै।
यसअघि कार्तिक 20 गते तत्कालीन माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, नेकपा समाजवादी पार्टी लगायतका 10वटा दलहरूबीच एकता भएर नेपाली कम्युनिस्ट पार्टी गठन भएको थियो। नेकपा गठन भएदेखि नै पार्टीका संयोजक प्रचण्डले विभिन्न पार्टी परित्याग गरेकादेखि लिएर जेनजी युवाहरू समेतलाई पार्टीमा समाहित गराउँदै आएका छन्। पछिल्लो समय नेकपा र नेकपाको प्रतिद्वन्द्वीको रूपमा देखिएको एमालेबीच कार्यकर्ता भित्र्याउने होडबाजी नै चलेको देखिन्छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।